अनि मैले थुप्रो गर्नुभएको छ भनेको होइन, यहाँ अरू साथीहरूले भन्नुभयो 100 मन पनि निर्यात गर्ने साथीहरू हुनुहुन्छ भनेपछि त्यहाँ त करोडको कुराकानी आयो। यद्यपि यसको केही वर्ष अगाडि बजार खस्किएको थियो, अहिले 2 वर्ष पोहोर र अहिलेको बजार अलिकति बुम भएको छ। मैले मिडियाहरूमा साथीहरूसित कुराकानी हुँदा हेरिरहेको छु, पोहोर र अहिले अलिकति बजार प्रवर्धन भएको छ, निर्यात प्रवर्धन राम्रो भएको छ। र अहिले मैले निकासीकर्ता भनेर हामीले सम्मान गऱ्यौँ, उहाँलाई सोधेँ कति निकासी गर्नुभयो भन्दा 2 अरब बराबरको भन्नुभयो। भनेपछि यो पनि एउटा सिग्निफिकेन्ट अमाउन्टमा निर्यात भएको छ। र साथीहरूले भन्नुभयो अहिलेको अलैँचीको उत्पादन निर्यात जे जति जस्तो अवस्थामा छ, यसलाई राज्यका तर्फबाट राज्यले उपयुक्त ढङ्गले सहयोग गर्ने हो भने हामी 400% वृद्धि गर्न सक्छौँ भन्नुभयो। यसले म अलिकति पुलकित पनि भएको छु, मेरो जिम्मेवारी बढेछ, मेरो काँधमा अलिक बढी जिम्मेवारी छ भन्ने पनि महसुस गरेको छु र अलिकति चिन्ता र डर भएको छ। अपेक्षा पनि तपाईँहरूले गर्नुभएको छ, त्यो अपेक्षा हामीले पुरा गर्न सक्छौँ सक्दैनौँ भन्ने कुराको चिन्ता पनि आजबाट चाहिँ थपियो मलाई। अब यो चिन्ता थपेर म बिरामी हुने, यसैको शिकार हुने होइन। यो चिन्ताले मलाई यसको उत्पादन बढाउने, यसको निर्यात प्रबन्ध गर्ने, यसका जे जे गर्नुपर्छ यस क्षेत्रमा यी सबै कामहरूलाई व्यवस्थापन गर्ने जिम्मेवारी अहिले नेपाली जनताले जनप्रतिनिधिको हैसियतले मलाई दिएका छन्। मैले यो गर्नुपर्छ भन्नेमा म अटुट पनि पलाएको छ र तपाईँहरूका बिचमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।